नमस्ते। तपाईहरु कति वर्ष हुनुभयो? 20, 21, 22, 23, 24, 25। आज म तपाईहरुको माझमा चाहिँ एउटा विषयमा कुराकानी गर्न लागिरहेको छु। यो 20 देखि 30 वर्षको उमेर साथीहरू एकदमै महत्त्वपूर्ण समय हो, किनभने यस समयमा चाहिँ हामीले सही टाइममा सही डिसिजन गर्न सकेनौँ भने हामीहरूलाई एकदमै जिन्दगीमा अगाडि बढ्नको लागि गाह्रो पर्दछ साथीहरू, र हामी आफ्नो लक्ष्यमा सोचे अनुरूप हामी सफल नहुन पनि सक्छौँ। त्यसैले यो 20 देखि यो 30 वर्षको जुन एउटा समय छ नि साथीहरू, यो समयमा हामीहरू एकदमै आफ्नो कार्यमा एकचित्त भएर मनैदेखि चाहिँ एकदमै चाहिँ हामीले मेहनत गऱ्यौँ भने हामीले गर्न लागेको काम चाहे सानो होस् चाहे ठुलो होस्, चाहे हामीहरू देशमा रहौँ चाहे विदेशमा, जहाँ भए पनि एकदमै धेरैभन्दा धेरै मेहनत गरौँ साथीहरू। यो समयमा यदि हामीले गर्न लागेको काममा हामी मनैदेखि पागलै भएर लाग्यौँ क्या, पागल भएर लाग्यौँ भने हामीहरू एकदमै चाहिँ सफल हुन्छौँ। र तपाईँहरूको अहिले जुन एउटा समय चलिरहेको छ, यो 20 देखि 30 वर्षमा तपाईँहरू चाहिँ बिचमा हुनुहुन्छ, तपाईँहरू एकदमै मेहनत गर्नुहोस् साथीहरू। यो 10 वर्षमा तपाईँहरू यति मेहनत गर्नुहोस्, यति मेहनत गर्नुहोस् ताकि तपाईँहरूलाई यो 10 वर्षमा यानि कि पछाडिको 30 वर्ष पछाडि तपाईँहरू बसी बसी आफ्नो बिन्दास तरिकाले आफ्नो एउटा माइन्डलाई अनि आफ्नो एउटा चाहिँ आइडियालाई प्रयोग गरेर तपाईँहरूले आफ्नो जिन्दगीलाई एकदमै मजासँग चाहिँ बिताउन सक्नुहुनेछ। त्यसैले अहिलेको यो समयमा तपाईँहरू सही व्यक्तिको सही परामर्श लिएर एउटा आफूले गरेको कामहरू जस्तोसुकै होस्, चाहे सानो चाहे ठुलो नबनेर कामको सम्मान गर्न सिकौँ साथीहरू। जब हामीले कामको सम्मान गर्छौँ, कामले हामीलाई सफलता दिन्छ। त्यसैले एकदमै चाहिँ हामीहरू मेहनत गरौँ, मेहनत गरौँ र यो 20 देखि 30 वर्षको उमेरमा चाहिँ हामीहरूले धेरैभन्दा धेरै मेहनत गरौँ। त्यस पछाडिको दिनहरू हाम्रो सुनौलो हुनेछ। हामीहरूलाई जिन्दगीमा कुनै पनि चिन्ता, दुःख सुख भन्ने कुराहरू हामीलाई त्यस पछाडि केही फरक पर्ने छैन। हामीहरूले यो 10 वर्षमा अथाह मेहनत गऱ्यौँ भने हामीलाई सफलता हासिल परि नै हाल्छ साथीहरू। त्यसैले पछाडि गरिहालिन्छ नि, बिस्तारै भइहाल्छ नि भन्ने नसोचौँ, एउटा लक्ष्य लिएर अगाडि बढौँ। यो जब हामी एउटा लक्ष्य लिन्छौँ नि होइन, त्यस पछाडि उक्त लक्ष्यमा हामीहरू रात दिन लागौँ, मेहनत गरौँ, अनि त्यस पछाडि त तपाईँकोहरूको जिन्दगी, हामीहरूको जिन्दगी एकदमै उज्जवल हुन्छ अनि तपाईँहरू हामीहरूलाई कुनै पनि चिन्ता हुँदैन। त्यसैले यो 20 देखि 30 वर्ष भनेको एकदमै इम्पोर्टेन्ट टाइम भएकाले यो बिचमा चाहिँ हामीहरू एकदम सम्हालिएर अनि सही तरिकाले चाहिँ अगाडि बढौँ है त।